ठुलै पानी परेर हान्यो यार, थेत्तेरिका। ल है त गाइज, अब भ्लग चाहिँ अब त्यस्तै हुने भयो। अब मिलेछ भने सकेछ भने अब भ्लग त आइरहेको छ। पहिला चाहिँ मान्छे जोगिनु पर्यो। गोप्रो अनै गरेर जान मन लाग्यो कि, किनभने अब यो मेरो पहिलो एक्सपिरियन्स हो नि होइन, बाटो के कस्तो हो, कुन बेला के हुन्छ कसो हुन्छ थाहा भएन। बर्खामा चाहिँ नारायणघाटको बाटोको भर छैन के, चिफ्लेरी खेले जस्तो माथिबाट सुलुलुलुलु भएर आइदिन्छ बाटो। अनि Hello guys, welcome back to new video. ल आजको भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ भने आज चाहिँ हामी टक्क लाएर दुईजना मिलेर अब कति इनड्राइभ पठाउ मात्रै गर्नु होइन, पैसा कमाएपछि त अब हल्का फाल्नु जानु पऱ्यो। त्यही भएर हामी टक्क लाएर यस्तो मिठो दामीको आजको मौसमसँग चाहिँ हामी यसो घुम्न जानु लाग्यो। अब पैसा कमाएर नि के गर्ने हो र, कति राख्ने हो र होइन, अलिअलि त फाल्न जानु पऱ्यो। टक्क आज चाहिँ पेट्रोल फुल गरेर हामी जाँदैछौँ नारायणघाट। ल अब त्यही हो, अब चुस्सो चुस्सो दिनु पऱ्यो। अब मोटो भ्लगतिरै भेटौँला है त। 2 बजेको छ, हामी चाहिँ 1 बजी हिँडेको थियौँ काठमाडौँबाट। अब हामी एकैछिनपछि चाहिँ हामी गल्छी पुग्छौँ भने अब हेर्दै गर्नु होला। अब सधैँ पोखराको हाईवे पोखराको हाईवे होइन, कति देखाउनु। आज चाहिँ टक्क लाएर नारायणघाटतिर जाँदैछौँ हामी। वे नै बनाउनु लागेको रहेछ क्या, पहिला चाहिँ वान साइडमा थियो भने अहिले अर्को साइडमा नि बनाउनु लागेको छ। बब्बाल हुन्छ त्यसपछि कुदाउनलाई त गाई चाहिँ। जे चैत वैशाखमा हावाहुरी धुलो त अब त्यस्तै हो, डह्रो खाइरह। अलिअलि रुममा बसी बसी गोरो गोरो भएको थियो भने अब आजको राइडमा चाहिँ कालो हुने भयो। पछिकै हुन्छ कि मेरो राइडहरू चाहिँ धेरै जसो। अब मैले इनड्राइभ पठाउ गरेको चाहिँ हाले होइन, यस्तै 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 लङ राइड जाने भनेर सोचिरहेको थिएँ। त्यही भएर म अब त्यस्तै अब रेगुलर भ्लग चाहिँ दिन पाएको छैन। अब चाहिँ हेरौँ, बिस्तारै बिस्तारै रिकभर हुँदैछ।
A few moments later.
त अहिले चाहिँ हामी मुगलिङमा छौँ। मुगलिङमा बसेर अब मासतिरतर्फ जानुपर्ने हुन्छ नारायणघाट। टक्क लाएर होइन, मौसम चाहिँ आज खतरा खतरै बिग्रिरह मौसम। अब के गर्नु होइन, मौसम बिग्रिने अब पुग्नु पर्ने ठाउँमा पुगेन भनेको त पानी पऱ्यो यार, पानी पऱ्यो। अब डबल रेनकोट ओर्नुपर्छ, धन्दा रेनकोट नि ल्याएको। रेनकोट पुगिहाल्यो खै? अँ अँ बाद में ओर्लेंगे इलाक्नले। ल अब हामी जानु लाग्यो है त गाइज मासतिर। अब जहिले पोखरा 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 भन्थ्यौँ, अब आज चाहिँ हामी मुगलिङ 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 ए नारायणघाट नारायणघाट। ल यो चाहिँ मेरो पहिलो राइड, ल नारायणघाटतर्फको मेरो यो पहिलो राइड हो। योभन्दा अघिल्लोचोटि म गएको थिएन, यहीचोटि हो म मासतिर जानु लागेको। अरूभन्दा पनि पानी पऱ्यो भने चाहिँ राइड गर्न चाहिँ उति नै गाह्रो हुन्छ है। त्यो के हो यो मासतिरको बाटो चाहिँ के कस्तो हो मलाई अलि थाहा छैन कि, त्यही भएर ओभरटेक गर्दा नि हल्का ख्याल गर्नुपर्छ। ठुलै पानी परेर हान्यो यार, थेत्तेरिका। ल है त गाइज, अब भ्लग चाहिँ अब त्यस्तै हुने भयो। अब मिलेछ भने सकेछ भने अब भ्लग त आइरहेको छ। पहिला चाहिँ मान्छे जोगिनु पर्यो। धन्दा रेनकोट ल्याएछौँ र पो हल्का सजिलो हुन्छ। एट मागिस् नै ए कता त मिडुममा थुर्मु भने। बाटो उति नै डरलाग्दो छ, त्यसमाथि झन् पानी पर्दिँदा त मान्छेलाई त झन्। ल यही नै हो हाम्रो चाहिँ यो पहिलो एक्सपिरियन्स इन नारायणघाट। यो चाहिँ मेरो पहिलोचोटि भनौँ न होइन बाइकमा नारायणघाट गएको, तर आँखालाई पानीले हेर्न दिएन। सोल्टी चस्मा, चस्मा खै,
ढुङ्गा झरेछ रे।
चस्मा येलो कलरको चस्मा माकुरी, तर कालै देख्छ के यार यो चस्माले त यार, बाटै राम्रोसँग देख्दैन के मुला। ल जे जस्तो भयो भने हामी चाहिँ अब नारायणघाट सायद 2 घन्टामा पुग्छ होला। नारायणघाटको त कावाचोटी भन्ने ठाउँमा जाने हो हामी। अब let's the moto vlog guys, हेर्दै गरौँ है त नारायणघाटको बाटो के कस्तो हो। जहिले मुगलिङ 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 भनिन्थ्यो भने योपालि चाहिँ हामी नारायणघाटको बाटो जाँदाखेरि होइन जहिले गोप्रो अनै गरेर जान मन लाग्यो कि, किनभने अब यो मेरो पहिलो एक्सपिरियन्स हो नि होइन, बाटो के कस्तो हो, कुन बेला के हुन्छ कसो हुन्छ थाहा भएन। बर्खामा चाहिँ नारायणघाटको बाटोको भर छैन के, चिप्लेटी खेले जस्तो माथिबाट सुलुलुलुलु भएर आइदिन्छ बाटो, अनि गाह्रो छ सोल्टी, गाह्रो छ। यतातिर त पानी परेको त धन्दा यो ऱ्याङ्कोट नै प्याक गरेन छ हामीले यार। तर केही छैन, जब बर्खाको होइन यही पालि बर्खा मनाइदिउँ न। अरूभन्दा मैले चस्मा लगाएको छु, चस्मा लगाएर चाहिँ राइड गर्न सजिलो त हुन्छ, आँखामा पानीको प्रेसर त पर्दैन, तैपनि बाटो चाहिँ अलि राति भइसक्यो जस्तो लाग्छ होइन के हो, मभन्दा बाटो म्याकुरी। जस नारायणघाटको बाटो चाहिँ सही रहेछ क्या, जाम चाहिँ बस्नु पर्दैन। ए जाम चाहिँ बस्नु पर्दैन, फेरि माथिबाट सुलुलुलु बगेर आयो भने चाहिँ फेरि खत्तम पर्छ क्या। त्यही भएर अलिकति रिक्स त रिक्सै छ कि यो नारायणघाटको बाटो पानी पर्दा। ल यति नै हो गाइज होइन। अब के कस्तो छ अब त्यो त हामीलाई थाहा भएन, बाटो नि मलाई थाहा छैन कुन बाटो कहाँ पुग्छ, कहाँ बाटो कहाँ पुग्छ। ल सकियो, काममा पर्छ कि जस्तो लागिरह मलाई। गो म्यान गो, हेर्दै गरौँ है त गाइज। के हो जाम त लामै छ त, त्यो जाम होइन गाइज, त्यो भनेको चाहिँ लोड गाडीको पछाडि परेपछि त्यस्तै हो, तर हामी लोड गाडीको पछाडि पर्दैनौँ, हामी त सुपरम्यान। थ्यात सानो बाटोमा होइन यताबाट नि उताबाट नि गर्दा त नसकिने भयो। जे होस् बाइक सर्भिसिङ गरेको साउन्ड चाहिँ ओखा दिइरहेछ क्या। यता पाइप नि भिज्यो यार, जुत्ता नि भिज्यो, भोलि घर जाँदाखेरि के लगाउने हो। ऐत ऐत होचो मान्छेलाई यार, होचो मान्छेलाई गाह्रै छ सोल्टी। ऐत जस that's my bike. सुलुलुलुलु सुलुलुलुलु। यसमा हिलो भएको भए हामीलाई कति छ्याप्थ्यो कि गाडीहरूले यार, त्यो अनुमान गरौँ न। ल जे होस् बिचमा निस्केको जोस चाहिँ करै हो के। हाम्रो चाहिँ बिहानसम्म नि फिक्स थिएन कि हामी जान्छौँ कि नै जान्छौँ कि नै भनेर। यो कुरा चाहिँ कति 11 कि 12 बिच बजे नै फिक्स भइसकेर हामी 1 बजे टाप हिँडेको के। ओभरटेक गर्न लागेको सोल्टी, उता त बाक्लो पानी परेको त, उता त बाक्लो पानी परेको त के हो। जुनसुकै ठाउँको बाटोमा हिँड्दा नि एउटा गीत आउँछ कि होइन, नारायण घाटैमा भन्ने एउटा गीत छ। ए पानी पर्दा त ओखा हो ब्याकुरी पानी पानी भ्लग बनाएर हिँडेको छु आज चाहिँ। के गर्नु गाइज अब त्यस्तै हो, तर ठुलो पानी पऱ्यो भने त अब गोप्रो निकाल्छु मैले, अघि नै गोप्रो निकाले हो। त आँखाले चाहिँ हेर्न मिल्दैन कि, अलिकति घोप्टो परेर चलाउनु पर्छ यार। परेर कस्तो देखेको छ थाहा त भएन, तर हेरौँ न, अरे हेरौँ न, हेरौँ न, अरे what the hell man. ल सिमसिमे पानी पऱ्यो, हामीले चाहिँ ऱ्याङ्कोट त निकालेको, तर ऱ्याङ्कोट यहाँ छ, तर हामी चाहिँ भिज्दै हिँडेछौँ के। यही त हो, अब बिराम भयो बहुस भन्न नि भएन, आफैलाई गाह्रो पर्छ फेरि। भोलि घर जाँदा फेरि बाइक चलाउन सकेन भने होइन, म त सकेन सकेन भन्न नि भएन। यता चेकपोस्ट छ कि क्या हो, यताको बाटो फेरि बिस्तारै हिँड्न मन लाग्छ, किनभने अब नचिनेको बाटो त्यस्तै हो। बब्बाल ल के गर्नु अब होइन, पानी परे नपरे नि अब हल्का रन्काउन त परिहाल्यो, तर यसमा फेरि ख्याल गर्नुपर्छ क्या, बाइक चिप्लिन नि सक्छ नि त होइन पानी पर्दा। चार पाङ्रे भए पो अब खासै केही होला जस्तो लाग्दैन, तर बाइक त चिप्लेर सुलुलुलु हेलो सुलुलुलु भयो भने त फेरि भयो भयो। पानीले त दह्रो हाने यार यतातिर त यार। रोकेर टक्क होइन अलिकति भिडियो बनाऊँ। पहिलोचोटि नारायणघाट जाँदैछु, एक्सपिरियन्स हेरौँ न होइन के कस्तो हुन्छ। त्यही भएर अब हरेक ठाउँको भिडियो बनाउँदैछु म। यो ठाउँलाई के पो भन्छ, बाइपास रोड रे, देवघाट जाने बाटो उता यता उता यता उता कता हो कता।
घाट जाने बाटो जाने बाटो यो सिधा
ल ल हामी चाहिँ अहिले सिधै जाँदैछौँ। हामी खास जानुपर्ने नारायणघाट हो, त्यही भएर सोल्टी हामी चाहिँ सिधा जाँदैछौँ है। अहिले चाहिँ पानी परेको छैन, पानी पऱ्यो भने फेरि अब भ्लग रोकेर ऱ्याङ्कट ओरेर फेरि कुद्नुपर्ने हुन्छ भने। लोड गाडीहरू त भक्का बकाएको छ त यार, आउनुपर्छ आउनुपर्छ। यतातिर त अलि न्यानो न्यानो छ। के हो अरू के हो, म त हेरेको हेरेँ। ल त्यही अब जति भिडियो बनाउने नि जति बोलिने अब चाहिँ यही जङ्गलै हो, बरु लुगा चाहिँ पच्यात्तै गइसक्यो क्या। ल
जाने होला क्या।
रन्किँदैन बस पार्कमा आइपुगेको रहेछ, थाहै नपाइदिएर। तर खासै ठुलो त देख्दिनँ म, तर खासै ठुलो त छैन है बस पार्क, बुटोलको भन्दा सानो रहेछ। तर अहिले बुटोलको नि ठुलो राम्रो बनाह।
यो त क्या बस पार्क होइन, यो त बस पार्क उता छ ठुलो।
यो होइन, अरे
बस पार्क होइन भन्दा बस पार्क खै त यो पुरानो होला सायद।
लोकलवाला बस पार्क रहेछ, इन्टरनेसनल बस पार्क अलि उतै रहेछ, लोकलवाला बस पार्क यतै रहेछ, लोकल एरियामा मात्रै डुल्ने। सोल्टी धेरै पछि होइन हानेको हानेछ यार, के गर्नु। हेलो ब्रदर, ऱ्याङ्कोट ओर्नु पर्छ क्या हो? छेन्दै मिनिङ जा खोल्छ र फेरि ऱ्याङ्कोट र अघि भर्खरै ऱ्याङ्कोट निकाले है, यहाँ त फेरि पानी परिदिरह। ओ ठुलै पर्छ त यार पानी त यार। माले ओरम ओरम ओर्नु पर्यो। ल कावासोती आइपुग्यो, अझ यहाँदेखि नै लाग्छ होला आधी मिनट 10-15 मिनट। सोल्टीले के गर्छ। ल हामी नयाँ नौलो ठाउँमा आइपुग्यौँ, अब कहाँतिर हो त जाने हेर्दै गरौँ है त गाइज। लास्ट दुःख पाइयो आज पानीले, पुरा पचास भिजिसक्यो हामी चाहिँ, त्यही पनि हिँडिरहौँ, हिँड्न चाहिँ छोडे छैन, पानी परे नि रोके नि जे गरे नि। सभापति चोक रे कावासोतीभित्र आइपुग्यौँ। यस बाटो चाहिँ दामी नै छ, सिधा के जति हिँड्यो उति आयो जस्तो लाग्छ के अरे बाटो त यार। कावासोतीको बाटोमा नै दह्रो हप्काइयो यार, जोस् मजा त दह्रो आयो क्या। के गर्नु र साथीहरू यार, यस्तै छ। जाडो पो भयो त, जाडो त अति नै भयो यार। गएर नुहाउँछु भने अब त्यस्तै हुने भयो नुहाउने त, अब जाडोले नुहाउन सकिँदैन। यता त पानी परेको छैन त यार, सुक्खा छ त यता त यार। त्यो रिलाक त सुक्खा ल्याउले त, यता त पानी नै परेको छैन यार। हामी अझ त पुरा बज्यात सक्यो यार, हामी चाहिँ अहिलेसम्म डुलेको डुलेछौँ यार। कहाँ हो कहाँ हो यार। यसरी म पहिलाचोटि बुटोल बाबासँग बाइकमा जाँदा भइरहेको थिएँ क्या, हिँडेको हिँडे हिँडेको हिँडे है, बाटो भने आउँदै आउँदैन। ल बाटो चाहिँ जोस पिच रहेछ, हामी चाहिँ अलिकति कच्ची रोड जस्तो भएर आयो, त्यही भएर नै अलिकति हामीलाई गाह्रै पऱ्यो नि त।